के तपाईहरू संयोजक भएर गजबको धन्यवाद भाषण राख्न चाहनुहुन्छ? If yes, you are in right place. हजुर, आजको यो भिडियोमा म तपाईहरूलाई के त संयोजक भाषण भनेको कसरी गर्ने, के कुरालाई ख्याल गर्ने, कुन स्टेपलाई फलो गर्ने भन्दै अन्तिममा उदाहरण पनि जोड्नेछु। त्यसैले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने हजुरले गजबको दमदार संयोजकको भाषण गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। नमस्कार, म हुँ अनिता बल्लामा, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियो हामीलाई रिक्वेस्ट गर्नुभएको थियो बिनु म्यामले। हजुरहरूलाई पनि यसै पब्लिक स्पिकिङ सम्बन्धी रिलेटेड कुनै मन्तव्यहरूको नमुना चाहिएको छ भने कमेन्ट गर्नुहोला। म तपाईहरूको कमेन्टको के त कन्टेन्ट बनाउने सकेसम्म प्रयास गर्नेछु र हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कृपया कमेन्ट गरिदिनु होला भन्दै लागौँ आजको कन्टेन्टतर्फ। हामीले संयोजक भाषण यदि गर्दैछौँ भने हामीले दुईटा कुरामा सबैभन्दा पहिला विशेष ख्याल गर्नुपर्छ। पहिलो नम्बरमा तपाईँले कसलाई धन्यवाद दिने हो उहाँहरूको नेम लिस्ट तपाईँको डायरीमा हुनुपर्छ र तपाईँले के त जब प्रोनाउन्स गर्नुहुन्छ, जब उच्चारण गर्नुहुन्छ नि नाम हो, त्यतिखेर सही उच्चारण गर्नुपर्छ। किन भन्दाखेरि रामलाई भनेर हामीले धन्यवाद दिँदै थियौँ, श्यामलाई पर्यो भने त्यो मजा आउँदैन नि त। त्यसैले हजुरले के गर्नुहोस्, आफ्नो डायरीमा सबैभन्दा पहिला कसलाई चाहिँ मैले धन्यवाद दिनुपर्छ त यो कार्यक्रम सञ्चालन गरे बापत भन्ने विषयमा सबैको नेम लिस्ट टिप्नुहोला। र हजुरले कसलाई धन्यवाद दिने त कन्फ्युज हुनुहुन्न नि, यदि हुनुहुन्छ भने सुन्नुहोस्। हजुरहरूले धन्यवाद दिने भनेको कार्यक्रम सुरुवात गर्दाखेरिदेखि लिएर कार्यक्रमको ढोका बन्द गरेर, कार्यक्रम सकेर ढोका बन्द गरेर जाने व्यक्तिसम्मलाई के त हामीले धन्यवाद दिनुपर्छ। त्यसैले संयोजकको काम नै के त धन्यवादको वर्षा गर्ने हो। त्यस कारणले महानुभावहरू, हामीले यी दुई कुरालाई विशेष ख्याल गऱ्यौँ भने हाम्रो संयोजक भाषण दमदार बन्छ। अब भने हामीले संयोजक भाषण कसरी गर्न सकिन्छ त मञ्चमा उभिएर भन्ने विषयमा फर्मेटमा हजुरहरूलाई प्रस्तुत गर्दैछु। पहिलो नम्बरमा रहेको छ मुसुक्क मुस्कानको साथ कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने। यसरी धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दोस्रो नम्बरमा रहेको छ कार्यक्रम सुहाउँदो आइस ब्रेक राख्नुहोला। जस्तै तपाईँ बुद्ध जयन्ती कार्यक्रममा जानुभएको छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर यसरी चाहिँ के त कार्यक्रम सुहाउँदो आइस ब्रेक, कथा, कविता, महान बानीहरू चाहिँ राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि मासमा छरेर रहेका दर्शकहरूको ध्यान आफूतिर तान्न सकिन्छ। किन भन्दाखेरि संयोजक भाषण भनेको अन्तिम चरणको भाषण हो। संयोजक भाषण हुन थालिसकेपछि मान्छेहरू के त प्राय उठेर हिँड्ने गर्दछन्। त्यसैले आफ्नो भाषण, आफ्नो कुरा त उहाँहरूमाझ पुर्याउनु पर्यो नि। त्यसैले आफ्नो भाषणलाई दमदार बनाउनको लागि, दमदार सुरुवात गर्नको लागि आइस ब्रेकको प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ अभिवादन र सम्बोधन। हामीले के गर्नुपर्छ भने अब जब आइस ब्रेक गरिसक्यो त्यसपछि हामीले नमस्कार भन्ने, नमस्कार कसलाई भनेको त्यो पनि खुल्नुपर्छ, अर्थात् सम्बोधन गर्नु पर्यो। हजुरको कार्यक्रम अनुसारको सम्बोधन गर्नु पर्यो। अनौपचारिक कार्यक्रम हो भने हजुरले के त उपस्थित महानुभावहरू, दर्शकवृन्द भन्न सक्नुहुन्छ। तर औपचारिक कार्यक्रम हो भने त्यसै अनुसार आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भन्न सक्नुहुन्छ। र सम्बोधनलाई लामो झन्झटिलो चाहिँ नबनाउनु होला, किनभने हामीलाई लामो सम्बोधन सुन्न मन पर्दैन भने हाम्रो अडियन्सलाई पनि के त लामो भाषण, लामो सम्बोधन सुन्न पक्कै मन पर्दैन। चौथो नम्बरमा रहेको छ परिचय। हजुर, तपाईँहरू कतिलाई लाग्ला परिचय किन भन्ने, सबैले चिन्छ नि मलाई भन्ने पनि लागेको होला। ठिकै छ, हजुर यदि भन्नुहुन्न भने पनि ओके, तर यदि परिचय भन्नुहुँदा पनि राम्रो हुन्छ, किनभने सबैले सबैलाई त चिनेको पक्कै हुँदैन। त्यसैले आफ्नो परिचयमा नाम, ठेगाना, पेसा राखिदिनु भने बेस्ट हुन्छ। जे कामको लागि जानुभएको हो त्यही गर्नु पर्यो, अर्थात् धन्यवादको वर्षा गरिदिनु पर्यो। अर्थात् हजुरहरूले के गर्नु पर्यो, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद दिनु पर्यो। कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म सहयोग गर्ने सहकर्मी साथीहरूलाई धन्यवाद दिनु पर्यो। प्रायोजक, आयोजक, अर्थात् भन्नुको अर्थ के हो भने तपाईँले त्यो कार्यक्रमलाई सहयोग गर्ने सुरु 0देखि इन्ड 10मा छ भने 0देखि 10सम्म रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ के त हामीले धन्यवाद दिनुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जब तपाईँले धन्यवाद दिँदै गर्नुहुन्छ, धन्यवाद चाहिँ के त प्रमुख अतिथिबाट सुरु गर्नुपर्ने हुन्छ। प्रमुख अतिथि, विशेष अतिथिदेखि लिएर सहभागीतर्फ चाहिँ के त तपाईँको धन्यवादको सिलसिला चाहिँ मिलेको हुनुपर्छ, न कि सहभागीबाट प्रमुख अतिथितर्फ। त्यसरी चाहिँ धन्यवाद दिन मिल्दैन है त। सबैप्रति कृतज्ञ भाव व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दै त्यहाँबाट बिदा हुने। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले सकेसम्म संयोजक भाषण भनेको धन्यवाद ज्ञापन मात्रै भएको कारणले गर्दा लामो चाहिँ नगरौँ, छोटो मिठो गरौँ। अब म तपाईँहरूलाई सदा चाहिँ उदाहरण पनि प्रस्तुत गर्नु पर्यो। उदाहरण प्रस्तुत गर्नको लागि आज मैले आउँदै गरेको 2568औं बुद्ध जयन्ती कार्यक्रमको संयोजकको भूमिकामा रहेर के त म धन्यवाद दिँदैछु। लागौँ अब उदाहरणतर्फ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार। आजको यस 2568औं बुद्ध जयन्ती कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित तपाई सम्पूर्ण आदरणीय महानुभावहरूमा म अनिता बल्लामा, ठेगाना थाहा नगरपालिका 1 खानीगाउँ मकवानपुर, पेसाले म एक मोटिभेसनल स्पिकर। आजको यस पाल्देन डुक्पा नामग्याल गुम्बाले आयोजना गरेको 2568औं बुद्ध जयन्ती कार्यक्रमलाई विशेष महत्त्व दिई आफ्नो व्यस्त कार्यसूचीका बावजुद यहाँ पाल्नुभएका हामी सबैका आदरणीय व्यक्तित्व अनि हामी सबैको आशा भरोसाका केन्द्रबिन्दु आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यू र यसै गुम्बालाई माया गर्दै लामो समयदेखि गुम्बाको संरक्षण गर्दै आइराख्नुभएका आदरणीय गुरु पेम्बा लामाज्यू र यस 2568औं बुद्ध जयन्तीलाई सफल सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। प्रचार प्रसार टिम बनेर लागि पर्नु भएको थियो, उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरू बिना यो कार्यक्रम त के त सफल हुन पनि सम्भव थिएन। यसै गरी यस कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो थाहा नगरपालिकालाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। यदि हजुरहरूबाट हामीले सहयोग प्राप्त गर्न नसकेको भए आजको यस कार्यक्रमलाई के त हामीले शानदार तवरले हामीले सोचेको रूपमा सम्पन्न गर्न सफल हुने थिएनौँ। त्यसैले थाहा नगरपालिकालाई पनि हाम्रो आयोजक टिमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसै गरी मञ्च व्यवस्थापन, खाजा तथा प्रसाद व्यवस्थापन, टेन्ट व्यवस्थापन, प्राविधिक व्यवस्थापन, प्रिन्टिङ एन्ड प्रेस, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देश तथा विदेशबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण नेपाली मनहरूमा मेरो तर्फबाट र हाम्रो आयोजक संस्थाको तर्फबाट हार्दिक नमन भाव व्यक्त गर्दछौँ। यसै गरी आजको यस कार्यक्रम सफल हुन सहयोग पुग्ने हातहरूमध्ये एउटा हात रहेको छ हाम्रो आयोजक समिति। हजुर, हाम्रो यदि आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरूले आफ्नो तर्फबाट आफूले सक्ने योगदान नगरिदिनु भएको भए आज हामी यस कार्यक्रमलाई के त हामीले चाहेको तवरले चाहिँ सम्पन्न गर्न सक्ने थिएनौँ। त्यसैले सम्पूर्ण आयोजक टिमका साथीहरू जो रात दिन नभनी खटिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई अझ विशिष्ट तवरले सञ्चालन गरिदिनुहुने हाम्रो सञ्चालक मित्र आदरणीय श्री रामभक्त श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। बिहानदेखि जब हामीले यो र्यालीलाई निकाल्यौँ त्यति बेलादेखि अहिलेसम्म खटिराख्नुभएका स्वयंसेवक भाइ बहिनीहरूलाई पनि के त धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आगामी कार्यक्रमहरूमा पनि थप सक्रियता र क्रियाशीलताका साथ हजुरहरू लाग्नुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दछु। अन्तमा आजको हाम्रो यस कार्यक्रमलाई शानदार तवरले सम्पन्न सफल बनाउनको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म कृतज्ञ भाव व्यक्त गर्दै म भने यस कार्यक्रमको संयोजक हजुरहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्कार। कस्तो लाग्यो हजुरहरूलाई यो उदाहरण र यो फर्मेट? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई विभिन्न कार्यक्रममा गएर आफ्नो स्वागत मन्तव्य, सभाध्यक्ष मन्तव्य, अन्य मन्तव्यहरू राख्नुपर्छ भन्ने लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो च्यानललाई भिजिट गर्नुहोला। त्यहाँ तपाईँले धेरै मन्तव्यको नमुनाहरू प्राप्त गर्न सक्नुहुनेछ। र म भने अर्को समयसम्मको लागि बिदा हुन्छु। हस्, thank you for watching guys.